नमस्कार साथीहरू, आज भाद्र 26 गते बुधबारको नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको small hydro power company Rivers Fall hydro power company लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज छैटौं दिनसम्म पनि नेपालको शेयर बजार घटेर करिब 23 अङ्कले घट्दै 30 अरबसम्म पुगेको कारोबार रकम खुम्चँदै 6 अरब 85 करोडमा सीमित हुन पुगेको छ र सरकारले ठूलो राजस्वको स्रोत गुमाउँदै गइराखेको छ। बजार बढ्दाखेरि संसदमा हंगामा गर्ने सभासदहरू आजभोलि कता गयो होलान्? बजार घट्दाखेरि कोही पनि चुइक्क बोलेको कतै पनि सुनिएको पाइँदैन। अर्थमन्त्री पनि बजार बढ्दा दिनदिनै पत्रकारहरूलाई इन्टरभ्यू दिँदै हामीले बजारको विकास र विस्तारको लागि अहोरात्र काम गर्नेछौँ, खट्नेछौँ भन्ने अर्थमन्त्री पनि अहिले कुन दुलोमा लुकेर बसेका छन्? विष्णु भगवान भनेर हामीले भनेका अर्थमन्त्री अहिले कहाँका असुर भएर बसेका छन् भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अब नेप्सेको घटाइ अझै हुन सक्छ कि यो 2600को लाइनबाट फर्किन सक्छ? के head and shoulder pattern valid भएको हो त? के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गत एउटा small hydro power company Rivers Fall hydro power company लिमिटेडलाई fundamental र टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट निरन्तर रूपमा घट्दै एक महिना अगाडि यो घडीको सुई 96.01 मा थियो भने आजको दिनमा 66.48 को ग्रिडीमा आएर अहिले बन्द दिएको छ। लगानीकर्ताको सेन्टिमेन्ट अहिले घटिराखेको छ भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 0.86% घट्दै 2610.21 अङ्कमा आइपुगेको छ। Sensitive floats and float banking sector घट्दै गर्दा ट्रेडिङ बढेको रहेछ। Hotel and tourism development hydro घट्दा फाइनान्स बढेको रहेछ, माइक्रो फाइनान्स घट्दा नन लाइफ बढेको रहेछ र बाँकी सबै सेक्टरहरू आज घटेका रहेछन् र सबभन्दा बढी घट्ने सेक्टरमा आज लाइफ इन्सुरेन्स सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा डब्लुइन नेपाल लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी थ्री स्टार यो समाज, त्यस्तै गरी केएमसिटी, सिएसडिसी, एमकेएचएल, त्यस्तै गरी यो समृद्धि फाइनान्स लगायतका कम्पनीहरू, डोल्टी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछ भने टप लुजरमा आज यो Asian hydro power company limited, त्यस्तै गरी यो corporate development bank limited, LICN, यस्तै गरी यता मनोकामना इन्जिनियरिङ, एएनएलबिएल, सिङ्गठी हाइड्रो पावर, त्यस्तै गरी यो कुमारी सबल योजना लगायतका कम्पनीहरू आज धेरै घट्ने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज पनि सिएसडिसी छ, एनएलजी, त्यस्तै गरी यो ग्रिन हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी यो Samriddhi finance, HIDCL pro, GFCL, अपी, एचएसपी, एचआरएल, एएचपिसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, दोस्रोमा फाइनान्स उक्लन सफल भएको रहेछ भने तेस्रोमा investment, micro finance, commercial bank, development, non life, life, other लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 58ले फेरि आज सेल गरेको रहेछ। 43 करोडको बाई गर्दा 46को सेल गरेको छ। त्यति आक्रामक सेल त छैन, तर 34को पनि सेल रहेछ, 45को पनि सेल रहेछ, 42को बाई छ, 39को बाई छ, 49को बाई छ। त्यस्तै गरी 57को सेल छ, 38को सेल छ। आज 55ले आक्रामक बाई गरेको रहेछ, 24 करोडको किन्दा जम्मा 8 करोडको मात्र बेचेको रहेछ। त्यस्तै गरी 44को सेल छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट आज बजारमा चारवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ छ र बजारमा आज सेलिङ पक्ष हाबी छ भन्ने कुरा यो ब्रोकर फ्लोर सिट एनालाइसिसबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म तपाईँलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। आज 22.73 अङ्कले बजार घटेर बन्द भएको छ। लो आउने बेलामा 2601.91 आएको थियो भने हाई 2651.19सम्म पुगेको रहेछ। ओपनिङ 2636.29मा भएको रहेछ भने आजको क्लोजिङ चाहिँ 2610.21 मा आएको छ र हामीले जुन हिजो अस्तिदेखि तपाईहरुलाई यो एउटा सपोर्ट जोन भन्दै आइराखेका छौँ 2600 देखि 2630, त्यही सपोर्ट जोनबाट आज अन्तिममा बजार फर्केको छ। लगभग 2600लाई तोडेर आज तल जान सकेको छैन र यताबाट आएको एउटा SMMA 25 डेजको लाइनमा क्यान्डलले सपोर्ट लिन खोजेको जस्तो अवस्था देखिन्छ, जुन लाइन 2610.38 मा छ र आज बजारले 2610.21 मा क्लोजिङ दिएको छ। अब हिजो अस्तिबाटै यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ जुन चर्चामा छ त्यो प्याटर्न के आजबाट भ्यालिड भएको हो त भन्ने सन्दर्भमा तपाईहरुलाई अझै पनि यो प्याटर्न भ्यालिड भइसकेको छैन भन्ने म तपाईहरुलाई भन्न चाहन्छु। किन भन्दाखेरि 2600 भन्दा तल बजार नजाँदासम्म यो प्याटर्न भ्यालिड हुँदैन र अर्को कुरा हामीले यस सँगसँगै के पनि हेर्नुपर्छ त भन्दा भोल्युम पनि हेर्नुपर्ने हुन्छ। भोल्युम प्याटर्न चाहिँ यदि भ्यालिड भएको भने भोल्युम चाहिँ बढ्नुपर्छ कि सेलिङको भोल्युम आउनुपर्छ। सेलिङको भोल्युम छैन, आज अझै भोल्युम घटिराखेको छ। यदि यो प्याटर्न यो जुन नेकलाइन छ, यो नेकलाइन जुन हामीले बनाएका थियौँ एक लाइनलाई तोडेर तल गयो र भोल्युम पनि बढ्न सुरु गर्यो, सेलिङको भोल्युम बढ्न सुरु गर्यो भने त्यहाँ खतरा हुन्छ। प्याटर्न तोड्यो तर भोल्युम चाहिँ झन्झन ड्राई भइराखेको छ भने त्यो प्याटर्न इनभ्यालिड हुन सक्छ, तुरुन्तै फेरि बाउन्स ब्याक दिन सक्छ। अब बजारको सिनारियोलाई विश्लेषण गर्दाखेरि, अब टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरि यहाँबाट भोलि 2600 को जुन एउटा मनोवैज्ञानिक स्ट्रङ जुन सपोर्टको पोइन्ट छ त्यो पोइन्टबाट फर्केन भने के हुन सक्छ भन्नुहुन्छ भने यहाँबाट यो जुन ग्याप थियो एरिया ग्याप अपमा ओपन भएको थियो, यो ग्यापलाई फिलअप गर्न आउन सक्छ। यो फिलअप गर्न आउँदाखेरि 2600 बाट तल झऱ्यो भने 2520 सम्म बजार आउन सक्ने सम्भावना हुन्छ र यहाँबाट फर्केर फेरि अहिलेको यो 2600लाई रेसिस्टेन्ट बनाएर तल झऱ्यो भने बल्ल बजार खतम भयो, बुलै सिद्धियो, अब फेरि बियर सुरु भयो भनेर हामीले भन्नुपर्ने हुन्छ। तर अहिलेसम्म आजको दिनसम्म यो हाईबाट आजको यो लोसम्म आउँदाखेरि 14.66% बजार घटेको छ र 10 देखि 15% बुलको फर्स्ट फेजको एउटा स्विङ पछि करेक्सन आउनु स्वाभाविक हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र विगतको बुलमा पनि यस्ता घटाइ भएका थिए, 12-13% घटेका थिए, अहिले बढाइ पनि बढी भयो, घटाइ पनि बढी हुन्छ। जब बल धेरै उफ्रिन्छ भने त्यही अनुसारको तल थेचारिन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब अवस्था एउटा यो छ, एउटा अवस्था यो भयो। अर्को अवस्था के हुन सक्छ त भन्दा भोलि यहीँबाट 2600लाई तोडेको छैन, आज 2600 को मनोवैज्ञानिक रेखामै छ, आज पनि क्यान्डल बेरिस क्यान्डल होला, तर यहीँबाट फर्कियो र माथि गयो, भोलि बुलिस क्यान्डल भयो, भोल्युम पनि बढ्यो भने त्यस पछाडि एउटा स्विङ जान्छ, जुन स्विङ कहाँसम्म पुग्न सक्छ त भन्दा 2860सम्म यसले स्विङ हान्न सक्छ। त्यहाँ पुगेर दसैँ अगाडि त्यहाँसम्म पुगेर फेरि दसैँको जुन प्रभावको एउटा सेलिङ आएर तल आयो भने यो लाइनमा सपोर्ट लिएर अनि फर्केर फेरि अर्को बुलको दोस्रो फेज सुरु हुन सक्छ। र अब तपाईहरु धेरै नयाँ लगानीकर्ता साथीहरू, भर्खर भर्खर बजारमा प्रवेश गरेका नयाँ लगानीकर्ता साथीहरू धेरै आत्तिनु भएको छ, बजार अब खतमै हुने भयो, फेरि 2200 मै आउने भयो भनेर ठुला लगानीकर्ताहरूले, अपरेटरहरूले बिग मनीले यहाँ सताउँछ। यो बेलामा बजार खतमै भयो भन्ने एउटा तपाईहरुलाई माइन्डमा त्यो प्रकारको ड्राइभर गरिदिन्छ कि अब त यहाँ बस्नै हुन्न, बजारबाट निक्लनुपर्छ भन्ने त्यो भ्रम सिर्जना गरिदिन्छ। किनभने दैनिक रूपमा बजारलाई पेलेको पेले गर्छ। हिजो आज देखिराख्नु भएको छ, दिनभरि बजार रात के अरे हरियो हुन्छ अनि अन्तिम 2 बजेपछि मजाले पेलिदिन्छन्। यो किन हुँदैछ त भन्दाखेरि एउटा त हिसाब मिलान भन्ने पनि चर्चा छ, अर्को चाहिँ अपरेटरहरूले बिग मनी जो स्मार्ट मनी छ त्यो मनीले चाहिँ रिटेलरहरूको सेयर खोज्दैछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। रिटेलरलाई अत्याउने अनि त्यस पछाडि सबै सेयर खोसाएर अनि मजाले बजार माथि लगेको इतिहासमा हामीले धेरै पटक देख्यौँ। अब यसपालि नेपालको सेयर बजारले इतिहास रिपिट गरेन, इतिहासै खारेज भयो भने हामीले भन्नु केही छैन, तर इतिहासमा यस्तो हुन्छ, बुलै समाप्त भएको जस्तो भान पारिदिन्छ रिटेलरहरूलाई, अनि रिटेलरहरू बजारबाट भाग्न सुरु गर्छन् अनि त्यस पछाडि बजारमा मजाले अपरेटरले बिग मनी स्मार्ट मनीले बजार माथि लान्छन् अनि तिनै रिटेलबाट खोसेको सेयर तिनै रिटेलरले फेरि माथि गएर भिडाउँछ। यो कुरा इतिहासमा बार बार रिपिट हुँदै आइराखेको छ। अहिले पनि त्यही अवस्था सिर्जित हुँदै गएको हो कि जस्तो हामीलाई लाग्दछ। अब जबसम्म 20% भन्दा माथि खस्दैन बजार तबसम्म बियर भएको भनेर मानिँदैन नियमले। 20 देखि 25% खस्यो, टपबाट खस्यो भने बियरै सुरु भयो भनेर मान्नुपर्छ र 10 देखि 15% करेक्सन स्वाभाविक मान्नुपर्छ। र यो एसएमए जुन एसएमएमए को लाइनमा सपोर्ट लिन खोजेको छ, एउटा यो सपोर्ट जोनै छ अहिलेसम्म। यो प्याटर्न अझै भ्यालिड भएको छैन। 2600 भन्दा तल गएको भए आज प्याटर्न भ्यालिड हुन्थ्यो, तर भ्यालिड हुनको लागि अगाडि नै हामीले भन्यौँ भोल्युम चाहिँ बढ्नु पर्थ्यो कि सेलिङको भोल्युम बढ्दै जानु पर्यो। बजार चाहिँ तल जाँदै गर्दा भोल्युम बढ्दै गयो भने त्यो चाहिँ भ्यालिड भयो, खतरा भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस मानेबाट अझै खतराको जोनमा हामी छैनौँ। अब भोलिको मार्केटले 2600 भन्दा तल गएर क्लोजिङ दियो भने अलि खतरा हुनसक्छ र त्यस पछाडि यो ग्याप फिल अप गर्न आउन सक्छ, एउटा अप्सन। अर्को अप्सन यहीँबाट फर्केर अनि यहाँसम्मको स्विङ हानेर एउटा यो दसैँ अगाडि यहाँसम्म पुगेर अनि हल्का करेक्सन भएर अनि त्यस पछाडि बुलको दोस्रो फेज बी फेज भनौँ न, अहिलेसम्म ए फेज चल्यो, अब बी फेज सुरु हुन सक्छ भन्ने कुरा यहाँबाट तपाईँलाई राखिसकेपछि आजसम्म यो जुन हेड एन्ड सोल्डर प्याटर्न चाहिँ इनभ्यालिड नै छ, भ्यालिड भइसकेको छैन भन्ने हामीलाई लाग्दछ। किन भन्दा हामीले यो हेड एन्ड सोल्डर प्याटर्नको थ्योरी पढ्दाखेरि भोल्युमले त्यसलाई भोल्युमसहित ब्रेकडाउन गर्यो भने त्यो खतरा हो, बल्ल भ्यालिड भयो भन्छ। भोल्युम छैन, भोल्युम त भयङ्कर ड्राई परिराखेको छ, बियर मार्केटको जस्तै भोल्युम पर्न सुरु गरिसकेको छ। लगभग 30 अरब परेको अहिलेको यो बुल मार्केटमा अहिले आज चाहिँ 685 को भोल्युम परेको छ। त्यसकारण भोल्युमले बजारको घटाइलाई सपोर्ट गरेको छैन भनेर हामीले बुझ्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा म यो भिडियो मार्फत अहिलेको सरकार र हाम्रा सभासदहरूलाई के भन्न चाहन्छु भने बजार के बढ्दै थियो, यताबाट के बढ्दै थियो, यहाँ अमरेश क्यान्डल निर्माण भयो, अमरेश कुमार लगायतका सभासदहरूले संसदमा हङ्गामा मचाए, बजार धेरै बढ्यो, धेरै साना लगानीकर्ता डुब्ने भए भनेर बोले, कसैले लेखेर दिएको बोले। आज साना लगानीकर्ता साँच्चीकै डुबिराखेका छन्, कोही बोल्दैनन्, कोही चुइक्क संसदमा केही चरो मुसो कोही बोलेको सुनिँदैन। र त्यति बेला अहिलेका वर्तमान अर्थमन्त्रीलाई हामीले विष्णु भगवान विष्णु भगवान भनेर धेरै भन्यौँ, ए उहाँ आएपछि बजार बढ्यो भने उहाँ पनि दिनदिनै बजारको बेला बोलेर अब लगानीकर्तालाई हौसला प्रदान गरे। तर अहिले हेर्नुहोस् त, यहाँबाट बजार घटिसकेपछि एक दिन अर्थमन्त्री बोलेका छैन। यहाँबाट के कुरा बुझिन्छ भन्दा यो सरकार, यी सभासद, यी मन्त्रीहरू सबै ठुला यी अपरेटरहरूसँग मिलोमतमा छन्। बजार घटाउन यी मन्त्रीहरू पनि लागि परेका छन्, व्यावसायिकहरूले यिनलाई पनि किनेका हुन् कि जस्तो अवस्था अहिले देखिराखेको छ। किन भन्दा कोही चुइक्क बोल्दैन बजार घट्दा, जबकि अहिले सबभन्दा प्रताडित को छन् त भन्दा साना र नयाँ लगानीकर्ताहरू छन्। साना र नयाँ लगानीकर्ता प्रताडित हुँदा बोल्दैन बोल्ने, जति बेला यहाँ अलिअलि कमाएका थिए बजार बुलाउँदा त्यति बेला लौ डुब्ने भए, साना खतम हुने भए भनेर हङ्गामा मचाइयो। यो कुरा पनि अहिलेको सरकार, अहिलेका अर्थमन्त्रीले बुझ्नु पर्यो। एक वर्षदेखि धितोपत्र बोर्डको अध्यक्षको पद रिक्त भएको छ, संसारमै नभएको यस्तो गाई जात्रा नेपालमा छ। अहिलेसम्म धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया अगाडि बढेको छैन। सिडिएससीको अध्यक्ष यो रिक्त भएको छ, खोइ त्यो काम गरेको, खोइ एनआरएन भित्राउनुको लागि पहल गरेको, खोइ संस्थागत लगानीकर्तालाई भित्राउनु पहल गरेको, खोइ बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनलाई पहल गरेको। खालि तपाईँको नाममा बुल आयो भन्दैमा मक्ख परेर बस्ने अर्थमन्त्रीज्यू, अब केही गर्नुहोस्, होइन भने 84को चुनावले चटारो हान्न सक्छ तपाईँलाई। छिटै बजारको विकास र विस्तारको लागि कदम चाल्नको लागि आदरणीय मन्त्रीज्यूलाई म यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु भने अरू टुल्सबाट विश्लेषण गर्दा बजार डाउन ट्रेन्डमा छ, यो चाहिँ करेक्सन फेजमै छ, अहिले पुरै बेरिस डाउन ट्रेन्ड होइन, फेरि करेक्सन फेज हो। अहिले 0.382लाई अझै छोडिसकेको छैन। यो डाउन ट्रेन्डको जुन यो प्यारलल च्यानल हामीले खिचेका छौँ, यो च्यानलसम्मै आयो भने अगाडि नै हामीले भन्यौँ नि यो ग्याप अफ फिलअप गर्ने आयो भने यो हाईबाट जुन यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.382 भन्दा तल गएपछि कतिसम्म जान सक्छ त भन्दा 0.5 भनेको 2539.27मा देखाइराखेको छ। त्यतातिर आउँदाखेरि यो ग्याप पनि फिलअप हुन्छ, तर भोलि 2600 भन्दा तल गएर क्लोजिङ दियो भने मात्रै त्यहाँ आउने हो। हामीलाई जहाँसम्म लाग्छ यो जुन 2600 को एउटा मनोवैज्ञानिक लाइन छ त्यहीँबाट बजार फर्किन सक्छ। आज पनि लगभग फर्किन खोज्दै थियो, तर अन्तिम अहिले धेरै दिनदेखि यो अन्तिम एक घन्टामा मजाले बजारलाई ठेल्दिने पेल्दिने गरिराखेको छ। मैले अगाडि नै भने यो किन हुँदैछ त भन्दा साना र नयाँ लगानीकर्तालाई अत्ताएर सेयर खोज्ने कार्यक्रम अन्तर्गत यो चलिराखेको छ। भोलै समाप्त भयो भन्ने एउटा भ्रम चाहिँ साना र नयाँ लगानीकर्तालाई बिग मनीले पार्दैछ।
त्यसले गर्दाखेरि अन्तिममा पेल्दिने गरेको अवस्था देखिराखेको छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। फिबोनाचीबाट र यो ट्रेन्ड लाइनबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भने तपाईँलाई अरू टुल्सबाट पनि जानकारी गराउन चाहन्छु। अब 2570तिर यो पिबोर्डको सपोर्ट वान देखाइराखेको छ, त्यहीँसम्म आउला कि नआउन पनि सक्छ, भोलि 2600बाट फर्किन सक्छ र म्याक्सिमम 2600बाट तल झऱ्यो भने त यहाँसम्म आउन सक्ने सम्भावना पनि रहन सक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने सुपर ट्रेनबाट अझै केही बाई सिग्नल दिएको छैन। अर्को हामीले यसभन्दा अघिल्लो भिडियोहरूमा पनि तपाईँलाई बताएका थियौँ, बुल मार्केटमा म्याक्सिमम घटाइ आउँदाखेरि यो क्लाउडसम्म क्यान्डल आएर अनि फर्केको पाइन्छ। अहिले पनि अझै घट्यो, मजाले घट्यो भने 0.5 सम्म आयो भने ठ्याक्कै क्लाउडलाई छुन आउँछन् क्यान्डलहरूले। क्लाउडलाई छोएर माथि गयो भने फेरि बुलको दोस्रो फेज बी फेज सुरु हुन्छ। क्लाउड चाहिँ त्यति बेलासम्म हरिएमै रहन्छ। यस्तो अवस्था इचिमो क्लाउडबाट देखिन्छ। अब म्याक्सिमम घटाइ भयो, भयङ्करै घटाइ भयो भने 0.5 हो, जहाँनिर क्लाउड पनि पर्दो रहेछ, त्यहीँनिर आएर क्यान्डलले टच गरेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। हामीले यसभन्दा अघिल्लो भिडियोहरूमा ब्याकटेस्टिङ गरेर क्लाउडको पनि देखाएका थियौँ। तपाईँले हेर्न भ्याउनु भएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ भन्ने कुरा यो क्लाउडबाट तपाईँलाई जानकारी गराइसकेपछि अब यता यो चुकुलको ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन छ। रेसिस्टेन्टबाट हेर्दाखेरि यसको जुन रेसिस्टेन्ट 3048तिर छ। अब यसको सपोर्टबाट हेर्दाखेरि यसले सपोर्ट कता कोर्यो त भन्दा 2630तिर देखाइराखेको थियो, जुन 2630लाई त्यसले तोडेर तल गइसकेको छ। यस्तो अवस्था यो चुकुलबाट विश्लेषण गर्दा देखिन्छ भने यता हामी अब बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको लोवर बेन्डभन्दा तल त अझै क्यान्डल गएका छैनन्, तर लोवर बेन्ड हल्का तल मडिएको छ। डाउन ट्रेन्ड नै जान खोजेको जस्तो जस्तो देखिन्छ, तर अप्पर बेन्ड चाहिँ अझै माथि नै छ। अब लोवर बेन्डमा आएपछि ओभरसोल्ड भनिन्छ, तर लोवर बेन्डमा आउँदा बित्तिकै हामीले बाई गर्ने होइन, त्यो EMA 5 डेजभन्दा माथि गइसकेपछि बाई गर्दा उचित हुन्छ। किन भन्दा यो तल जाँदाखेरि EMA 5 डेजको लाइन के हुन्छ, रेसिस्टेन्ट हुन्छ। यहाँदेखि तल झरेपछि हेर्नुहोस् त प्रत्येक क्यान्डलले यसलाई टच गरेको छ। यता जाँदाखेरि यही लाइन सपोर्ट हुन्छ अप ट्रेन्डमा जाँदा, डाउन ट्रेन्डमा जाँदाखेरि यही EMA line के हुन्छ त भन्दा 5 डेजको लाइन रेसिस्टेन्ट भएको हामीले पाइराखेका छौँ भने अब यता भोल्युम हेर्नुहोस्, अब भोल्युमले निरन्तर रूपमा साथ छोडिराखेको छ। भोल्युमबाट हेर्नुहुन्छ भने यहाँदेखि पुरै भोल्युमको डाउन ट्रेन्ड सुरु भइराखेको छ। यस्तो डाउन ट्रेन्ड हुनु भनेको भोल्युम ड्राई भइराखेको छ। अहिले बजारमा अत्यावश्यक पैसाको खाँचो परेका लगानीकर्ताले र ब्रोकरको हिसाब मिलाउनु पर्ने बाध्यता भएका लगानीकर्ताले मात्रै सेयर बेचेका छन्, नभए अरूले बेचेका छैनन् भन्ने कुरा यो भोल्युमले देखाइराखेको छ। माथि टुप्पोमा यतातिर गएर भेडाउने सेयर भेडाउने, केपी बाले के काट्दैछन् भन्ने हल्ला फिजाएर सेयर भेडाउनेहरूले पनि अब कति बेला बाई गर्छन् त भन्दा जति बेला सबै आत्तिएर सेयर बेच्न सुरु गर्छन्, जो हिजो आज बेचिराखेका छन् साना र नयाँ लगानीकर्ताले, तिनीहरूको सेयर खोसिसकेपछि आक्रामक रूपमा बाई गर्छन् अनि भोल्युम पनि पर्छ। अनि आक्रामक रूपमा ती अपरेटरहरूले बिग मनीले बाई गर्न सुरु गरेपछि हामी फेरि हिजो आज बेच्ने तिनले माथि पुर्याएपछि किन्न दौडिन्छौँ, त्यस पछाडि भोल्युम पनि बढ्दै जान्छ। बजार घट्दाखेरि भोल्युम पनि घट्छ, बजार पनि घटिराखेको छ, भोल्युम पनि घटिराखेको छ भने त्यो कुनै पनि बेला बाउन्स ब्याक हुनसक्छ, रिभर्स हुनसक्छ भनेर बुझ्नु पर्यो। बजार घट्दैछ, भोल्युम बढ्दैछ, सेलिङको भोल्युम बढ्दैछ भने त्यहाँनिर बल्ल डेन्जर हुन्छ। बल्ल त्यो अघिको जुन इन्भर्टेड ह्यामर प्याटर्न थियो त्यो ह्यामर प्याटर्न भ्यालिड हुन्छ भनेर हामीले अगाडि नै बताइसकेका छौँ। यसरी भोल्युम एकदमै ड्राई परेको छ। आज त झन् एकदमै न्यून भोल्युम परेको छ, जम्मा आज 6 र 85 करोडको मात्र भोल्युम परेको छ। कुनै बेला यो बेला हेर्नुहोस् त 29 अरब 95 करोड 98 लाखसम्मको भोल्युम परेको थियो, लगभग 30 अरबको भोल्युम परेको थियो। कति राजस्व उठाएको थियो सरकारले हेर्नुहोस् त। अहिले सरकारलाई घाटा भएको छैन। खोइ सरकारका अर्थमन्त्री विष्णु पौडेलले बोलेको यसरी भोल्युम गर्दा त सरकारलाई ठुलो घाटा भयो नि त राजस्वमा, यो कुरा पनि बुझ्नु पर्यो भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु भने यतातिर आरएसआईबाट विश्लेषण गर्दा यसभन्दा अगाडि पनि 40बाट फर्किएको थियो, हामीले तपाईँलाई धेरैचोटि भनिसक्यौँ। अहिले पनि लगभग 40.62 मा आयो। अब भोलि यही 40मा सपोर्ट लिएर फर्किन्छ कि भन्ने आशा गरौँ। यदि 40बाट तल गयो भने 2600 भन्दा मार्केट तल गयो भने 40 भन्दा तल जान्छ अनि 2500को जुन ग्याप फिलअप गर्न आउँदाखेरि ओभरसोल्ड 30सम्म यो आरएसआई जान सक्ने सम्भावना रहन्छ। तर बुल मार्केटमा यो आरएसआई 40बाटै फर्कनु पर्ने हुन्छ भन्ने हामीलाई लाग्दछ। विगतलाई विश्लेषण गर्दाखेरि यस्तो अवस्था देखिन्छ भने यता एमएसिडीका बारहरू हिजो र आजको बार त्यति धेरै फरक छैन, बार लगभग अब लम्बिने क्रम रोकिन खोजेको हो कि जस्तो देखिन्छ र एमएसिडीको लाइन 2.18 मा आएको छ। अब बुल मार्केटमा एमएसिडीको लाइन यसरी यहीँबाट जिरो लाइनभन्दा माथिबाटै फर्किनुपर्छ भन्ने हामीलाई लाग्दछ, किन भन्दा विगतको बुलमा जिरो लाइनभन्दा तल MACD को लाइन आएको पाइँदैन। त्यसकारण भोलिबाट हरेक इन्डिकेटरबाट विश्लेषण गर्दा बजार फर्किनु पर्ने हो कि जस्तो हामीलाई लाग्दछ, हो कि है, फेरि कन्फर्म चाहिँ होइन भन्ने कुरा राख्न चाहन्छु भने यता अर्को चाहिँ ओभरसोल्डमा पुगिसक्यो। हेर्नुहोस् स्टोकेस्टिक RSI अब जिरोतिरै पुग्न थाल्यो। यहाँ पनि यसरी तलै आएर 5 कतिसम्म आएको रहेछ त भन्दा 4.41सम्म आएर डब्लु प्याटर्न बनाएर फेरि उठेको रहेछ। आज 4.38मा आयो। अब यसले बाई गर्ने बेला भयो भनेर त देखाइराखेको छ त्यो। यतातिर यो स्टोकेस्टिक RSI पनि ओभरसोल्डमा गइसकेको छ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी फ्लो इन्डेक्स चाहिँ 20तिर आएर फर्कन सुरु गरेको छ। यो कतिसम्म आएको रहेछ त भन्दा 21.79मा आएर आज 26.66मा पुगेर बन्द दिएको छ। अब बजारमा इन्फ्लो, अहिलेसम्म आउटफ्लो भइराखेको थियो पैसा, अब इन्फ्लो हुन सुरु गरेको हो कि भन्ने सङ्केत चाहिँ मनी फ्लो इन्डेक्सले गरेको छ भन्ने कुरा यहाँबाट यो एसएस प्रोको चार्टबाट देखाइसकेपछि अब म तपाईँहरूलाई रिभर फल पावर कम्पनी लिमिटेडलाई विभिन्न फन्डामेन्टल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यसको अनलकिङ डेट 2025-5-23मा रहेछ। पब्लिक सेयर 27.30 लाख युनिट 39% रहेछ भने प्रमोटर सेयर 51% रहेछ, लोकल सेयर चाहिँ 10% रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यसको चाहिँ EPS 8.82 रहेछ, डिस्ट्रिब्युटेबल EPS यति नै छ, नेटवर्थ पनि 100 भन्दा माथि नै रहेछ, पी रेसियो 56.12 रहेछ, PBB ratio 4.94 छ। यसको वित्तीय अवस्थालाई केलाउँदा यस्तो देखिन्छ भने अब हामीले यसको ब्रोकर प्रोबाट विश्लेषण गर्दा 84 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेर 1,14,000 युनिट होल्डमा रहेछ। 34, 92, 60, 10, 4 लगायतका ब्रोकरको नेट होल्डिङ बढी रहेछ भने आजको दिनमा 92 ब्रोकरले 11,676 किता, 60ले 2500, 10ले 77, 6, 52 लगायतका ब्रोकरहरूले बढी बाई गरेका रहेछन्। सेल गर्नेमा 45 रहेछ, जम्मा 3,740 किता सेल रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 34ले 27.49 के एकुमुलेसन गरेको रहेछ भने 10ले 13.54 के एकदमै एकुमुलेसन बढी छ भन्ने कुरा यसले देखाइराखेको छ। यता चाहिँ ब्लक ट्रान्जेक्सनबाट हेर्दाखेरि यो 47 नम्बर ब्रोकरले सबभन्दा बढी आज ब्लकमा यसको सेयर उठाएको रहेछ र मजाको बाई छ, सेल छैन यो कम्पनीको सेयरमा, एकदमै आक्रामक रूपमा बाई गरेको रहेछ। 5000 किता यो ब्रोकरले मजाले बल्कमा बाई गरेको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरले देखाइराखेको छ। तपाईँले पनि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरूको बारेमा अध्ययन गरेर बुझेर सिकेर सेयर लगानी गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि उत्कृष्ट प्रोडक्ट चाहिँ के हुनसक्छ त भन्दाखेरि डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावर सेक्टरलाई यो एआई चार्टले के देखाइराखेको छ भन्ने सन्दर्भमा हाइड्रो पावर र नेप्सेको चार्ट लगभग उस्ता उस्तै छन्। यहाँ पनि हेड एन्ड सोल्डर प्याटर्न निर्माण गरेर त्यो प्याटर्नलाई ब्रेकडाउन गर्न खोजे खोजे जस्तो देखिन्छ। 3200देखि 3320मा यसको सपोर्ट 1 रहेछ। आज यसले 3183मा बन्द दिएको छ, लगभग त्यही सपोर्ट जोनतिरै छ र बेरिस क्यान्डल फर्मेसन भएको छ। अब यहाँभन्दा तल नजाला, यहीँबाट हाइड्रो पावर सेक्टर पनि फर्केला भन्ने आशा गरौँ। यहाँभन्दा तल गयो भने त्यसको यात्रा फेरि 2800सम्मको हुनसक्छ। अब भोलि हाइड्रो पावर सेक्टर फर्क्यो भने ये नै सपोर्ट हुन्छ, यो एरिया नै सपोर्ट हुन्छ भनेर हामीले बुझ्नु पर्यो। हाइड्रो पावर सेक्टरलाई यहाँ बाई रेन्जमा 3200देखि 3320मा बाई गर, 3550देखि 3650मा सेल गर र रिस्क रिवार्ड रेसियो यति छ भनेर पनि देखाइराखेको छ। र बाइलिस्टमा आजको एआई चार्टको बाइलिस्टमा CBBL, FMDBL, JBBL लगायतका कम्पनीहरू 16 कम्पनी बाइलिस्टमा रहेछन्। आज KDL भन्ने कम्पनीलाई बाइलिस्टमा देखायो। किन बाइलिस्टमा देखायो भन्नुहुन्छ भने यो कम्पनी चाहिँ सपोर्ट जोनमा आएर आज चाहिँ यस्तो प्रकारको ह्यामर प्रकृतिको क्यान्डल फर्मेसन गरेको रहेछ र यसले के भन्यो भन्दा 1045देखि 1100मा बाई गर, 1340देखि 1385मा सेल गर, 1:4.36 रिस्क रिवार्ड रेसियो पाउँछस् र 1045 भन्दा तल गयो भने स्टप लस हान भनेर यो एआई चार्टले बताएको छ भने सेल लिस्टमा परेका कम्पनीहरू 27वटा छन्। सेल लिस्टको सङ्ख्या पनि बढेको छैन, बाई लिस्टको सङ्ख्या पनि यथावत छ। यसबाट बजार त्यति आक्रामक रूपमा सेलिङ छैन भन्ने कुरा बुझिन्छ। तपाईँहरूले पनि यो मेरो लगानीको एआई चार्टलाई सब्सक्राइब गरेर कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला स्टप लस हान्ने हो, त्यो बाई सेलको रेन्जमा रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुराको आइडिया लिएर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ, बाई लिस्टमा परेका कम्पनीहरूको बारेमा जानकारी लिन खोज्दै हुनुहुन्छ, सेल लिस्टमा परेका कम्पनीहरूको बारेमा जानकारी लिन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो प्रोडक्टमा पनि तपाईँहरूले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो रिभर फल्स पावर लिमिटेड कम्पनीको अवस्थालाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यहाँबाट यसको जुन जर्नी सुरु भएको रहेछ, यहाँ एउटा हाई बनायो अनि यहाँ लो बनाउन आयो, यो लो भन्दा यो लो माथि नै भयो, हायर लो भयो, फेरि यो हाई भन्दा यो हाई माथि भयो, हायर हाई बनायो, फेरि करेक्सन भएर आउँदाखेरि यो लो भन्दा यो लो माथि नै भयो, हायर लो बनायो, फेरि यो हाई भन्दा यो हाई माथि बनायो, हायर हाई बनायो। त्यस पछाडि अहिले फेरि हायर लो बनाउँदै अब अर्को हायर हाई बनाउनतर्फ यो कम्पनी अगाडि बढ्दैछ। यो मजाले अप ट्रेन्डमा छ, बुलिसमा छ भन्ने कुरा देखिन्छ। र अब यसको यहाँनिर धेरै दिनसम्म यहाँ वानलाई सङ्घर्ष गरेको रहेछ, अहिले पनि त्यसै गरी यो एरियामा यस्तै प्याटर्न बन्दैछ। अब यसलाई ब्रेक अफ गर्यो भने यस्तै प्रकारको मजाको बुलिस क्यान्डलसहित यसले यो एरियालाई 515देखि 525लाई ब्रेक अप गर्छ। ब्रेक अप गरिसकेपछि यसको यात्रा 1.618 भनेको 578सम्मको हुन सक्छ, किन भन्दा अब हायर हाई बनाउनु त यतै जानु पर्यो। यस्तो अवस्था यसको देखिन्छ भने तल आयो भने यो एकदमै स्ट्रङ के छ त भन्दाखेरि यो 445देखि 465 फेरि के छ त भन्दाखेरि स्ट्रङ सपोर्ट छ। त्योभन्दा अगाडि त 481 नै के छ सपोर्ट छ, किन भन्दा यहाँ धेरै दिनसम्मको क्यान्डलको रेसिस्टेन्ट अहिलेका क्यान्डलको के छ त भन्दा सपोर्ट छ। सपोर्ट यो भयो 481, रेसिस्टेन्ट अहिलेको तत्कालको कति हो त भन्दा 515देखि 525। यो 515लाई ब्रेक अफ गरिसकेपछि यसको यात्रा 1.618 578.71सम्म पुग्न सक्ने सम्भावना यो टुल्सबाट विश्लेषण गर्दा फिबोनाचीको 1.618 भनेको एकदमै गोल्डन रेसियो पोइन्ट भनेर चिनिन्छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब अरू टुल्सबाट पनि यसलाई विश्लेषण गरौँ। भोल्युमबाट हेर्दाखेरि आज चाहिँ अलिकति सेलिङको भोल्युम एकदमै न्यून ड्राई भोल्युम रहेछ यसमा। आज हिजो चाहिँ बाइङको भोल्युम थियो तर एभरेज लाइनभन्दा तल छ भोल्युम। जसरी नेप्सेमा भोल्युम घटेको छ त्यसै गरी यसमा पनि भोल्युम घटेको देखिन्छ। भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको R1मा सङ्घर्ष गर्दैछ अलि। R1लाई ब्रेक अफ गरिसकेपछि R2 भनेको 568तिर देखाइराखेको छ पिभोटबाट हेर्दाखेरि। सुपर ट्रेनले यता नै बाई दिएको त्यो बाई अझै भ्यालिड छ, सेल सिग्नल दिएको छैन भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने यतातिर यसको सपोर्टबाट हेर्दा यसको धेरै तल छ सपोर्ट, रेसिस्टेन्ट यसले 523तिर देखाइराखेको छ रेसिस्टेन्ट भन्ने कुरा चुकुलले देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको निर्माण गरेको छ। ट्रेन लाइनबाट विश्लेषण गर्दा यस्तो छ भने हामीले यताबाट यो प्यारल च्यानल खिचेर हेर्दाखेरि पनि त्यस्तै प्रकारको यसले च्यानल बनाएको छ। ल हेर्नुहोस्, यहाँबाट हेर्दाखेरि यसरी बनाइराखेको छ। अब यो च्यानल ब्रेक अफ गर्नको लागि यो एरियालाई के गर्नु पर्छ भन्दा तोडेर अगाडि बढ्नु पर्यो भन्ने कुरा राखिसकेपछि आजको नेप्सीको अवस्था, हाइड्रो पावर सेक्टरको अवस्था र river falls hydro power company लिमिटेडको अवस्थासँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। भिडियो मन पर्यो, तपाईँलाई केही फाइदा भयो यो भिडियोबाट भने लाइक गर्नुहोला, हेरेपछि लाइक गर्न कन्जुसाइ नगर्नुहोला, कमेन्ट गर्नुहोला। हाम्रो बार बार हामीले के भनेका छौँ भन्दा हाम्रो भिडियो हेरेर बाई सेल नगर्नुहोस् कि हाम्रो भिडियो खालि रेफरेन्सको रूपमा लिनुहोस्। टेक्निकल एनालाइसिस भनेको 100% यो नै हुन्छ भनेर ग्यारेन्टी गर्न सकिन्न। तपाईँहरूले रेफरेन्सका रूपमा लिने हो, आफूले पनि अध्ययन गर्ने हो। बिना अध्ययन बिना मेहनत पैसा कमाउन सकिन्न भन्ने कुरा स्पष्ट रूपमा साथीहरूले बुझ्नुहोला भन्ने कुरा राख्दै यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको थिएन, भुलिराख्नु भएको थियो भने तल उल्लेख गरिएको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल विभिन्न फेसबुक, त्यसपछि ट्विटर, इन्स्टाग्रामबाट जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यहाँ फेसबुकको लिङ्कमा हान्नुहोस् अनि हाम्रो फेसबुक खोल्नेछ अनि फेसबुकबाट हामीसँग जोडिन सक्नुहुन्छ भन्ने कुरा तपाईँहरू समक्ष राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।